अब भने भुन्टी भूपेन्द्रका लागि खानेपानी लिन गएको अवस्थामा यता भूपेन्द्रले भने पहिलेको गर्लफ्रेन्डहरूलाई सम्झँदै अब भने भुन्टीलाई आफू निको भएपछि यानि कि भुन्टीलाई निकै माया र साथ सपोर्ट दिएर राख्नेछु, म कहिले निको हुने होला भनेर मन मनै सम्झिएको र पश्चाताप गरेको, आफूले गरेको गल्तीहरूको पश्चाताप गरेको हामीले देख्न पाइएको छ। हो साथीहरू, यसै क्रममा यता फेरि जेरीको इन्ट्री भएको छ। हो साथीहरू, अब भने भुन्टीले यता भूपेन्द्रलाई पानी लिनका लागि गएकै अवस्थामा जेरी भने अब भूपेन्द्र भन्दै दौडँदै भूपेन्द्र भएतर्फ लाग्छिन् र अब त्यहाँ भूपेन्द्रको हात समातेर रुन र कराउनतर्फ लागेकी हुन्छन्। हो साथीहरू, मैले तिम्रो यस्तो अवस्थामा हुनुमा मेरो केही पनि गल्ती छैन र मलाई माफ गरिदेऊ न भूपेन्द्र, मलाई तिमीले धेरै माया गर्छौ होइन भनेर हात समाउँदै रुन कराउनतर्फ लागेकी जेरीलाई अब पनि भूपेन्द्रले त्यस्तो अवस्थामा पनि हात हटाइरहेको दृश्य हामीले देख्न र सुन्न पाइएको छ। हो साथीहरू, अब पनि पक्कै पनि भूपेन्द्रले जेरीलाई माया गर्ने छैनन्। हजुरहरूको मनमा के लाग्छ साथीहरू? पक्कै पनि भुन्टी भने दुई चार शब्द आफ्नो श्रीमानले आफूलाई माया गरेको जस्तो आवाज दिलाउन नपाउँदै यस्ता शत्रु बैरीहरू लाग्ने गरेका छन् भनी फेरि पनि भुन्टीको खुसीमा आगो लगाउन जेरीको आगमन भइसकेको अवस्था छ। हो साथीहरू, अब भने के साँच्चै भुन्टीको निर्णय के होला त? साँच्चै नै अब यस्तो अवस्थामा यसरी जेरीको अँगालोमा भूपेन्द्रलाई देख्दा भुन्टीको मन कस्तो भयो होला त साथीहरू? के अब भुन्टीले सदाका लागि भूपेन्द्रलाई अब छाडेर जान सक्छिन् होला त? के गर्छिन् होला त? के अब जेरीलाई आफ्नो आफू बीचको सम्बन्धबाट हटाउँछिन् होला त? भुन्टीको निर्णय के होला त साथीहरू? हो साथीहरू, यता।